सुधन गुरुङ भ्रष्टाचारी नै भएको भारतीय मिडियाको आरोप। भारतीय मिडिया आजतकले तत्कालीन गृहमन्त्री सुधन गुरुङमाथि भ्रष्टाचारको आरोप लगाउँदै राजीनामा दिएको विषयलाई प्रमुख समाचार बनाएर प्रसारण गरेको छ। त्यसो त गृहमन्त्री बनेको 3 हप्तामै चौतर्फी आलोचना भएपछि गुरुङले नैतिकताको आधारमा राजीनामा दिएका थिए। तर भारतीय मिडियाले सिधै भ्रष्टाचारको आरोप लगाउँदै समाचार प्रस्तुत गरेपछि यो विषय थप चर्चामा आएको छ। गुरुङले गृहमन्त्री बनेको छोटो अवधिमै विभिन्न निर्णय र गतिविधि विवादास्पद बनेका थिए। सुरक्षा सम्बन्धी संवेदनशील विषयमा उनले गरेको हस्तक्षेप र प्रशासनिक निर्णयले आलोचना खेप्नु परेको थियो। त्यसको दबावमा उनले पदबाट राजीनामा दिएका थिए। नेपालभित्र यो कदमलाई नैतिकताको आधारमा गरिएको निर्णयका रूपमा व्याख्या गरिएको थियो। तर भारतीय मिडियाले समाचारलाई फरक कोणबाट प्रस्तुत गर्दै गुरुङमाथि प्रत्यक्ष भ्रष्टाचारको आरोप लगाएको छ। आजतकले प्रसारण गरेको समाचारमा गुरुङको राजीनामालाई भ्रष्टाचार प्रकरणसँग जोडिएको देखिएको छ। यसले नेपाल भारत बीचको सूचना प्रवाह र समाचारको व्याख्यामा फरक दृष्टिकोण उजागर गरेको छ। नेपालभित्र आलोचना भए पनि भ्रष्टाचार प्रमाणित भन्ने ठोस आधार सार्वजनिक नभएको अवस्थामा भारतीय मिडियाले आरोपलाई प्रमुख समाचार बनाउनु विवादास्पद मानिएको छ। कुनै पनि संवेदनशील पदमा रहेका व्यक्तिमाथि आरोप लगाउँदा प्रमाण र तथ्य आवश्यक हुन्छ। गुरुङले नैतिकताको आधारमा राजीनामा दिएको भए पनि भारतीय मिडियाले प्रस्तुत गरेको शैलीले नेपालभित्रको राजनीतिक घटनालाई अन्तर्राष्ट्रिय स्तरमा फरक ढङ्गले चित्रण गरेको छ। यसले नेपालभित्रको राजनीतिक स्थायित्व र छविमाथि असर पार्ने सम्भावना देखिएको छ। समग्रमा सुधन गुरुङको राजीनामा नेपालभित्र नैतिकताको आधारमा गरिएको कदम भए पनि भारतीय मिडियाले त्यसलाई भ्रष्टाचारसँग जोडेर प्रस्तुत गर्दा विवाद थप चर्किएको छ।